यसै पनि बुढेसकालमा मानिसलाई सताउने सबभन्दा ठूलो रोग हो एक्लोपन। जताततै व्यस्तता बढ्दै जाँदा परिवारभित्र संयुक्त परिवारको मान्यता मासिँदै गएको छ। त्यसैले पनि सामूहिकपन र आफ्नो मनको भारी बिसाउने ठाउँ धेरैका लागि वृद्ध आश्रम र विभिन्न नामका आश्रमहरू बन्दै आएका छन्।
मेरो अनुभवमा चाहिँ ज्येष्ठ नागरिकहरू भइसकेपछि चाहिँ उहाँले धेरै स्वतन्त्रता पनि खोज्नु हुँदो रहेछ। स्वतन्त्रता साथसाथमै उहाँले चाहिँ 24 घन्टा मलाई नै समय दिइरहोस् न सबैले, मलाई नै मेरै साथ वरिपरि भइसकोस्, मलाई नै कुरा गर्न बसिरहोस् भनी भन्ठान्न पनि रहेछन्। त्यो सायद बच्चालाई जति टेक केयर चाहिँदो रहेछ, ज्येष्ठ नागरिक भइसके पनि त्यत्तिकै टेक केयर चाहिन्छ जस्तो देखियो।
यिनी प्रकाश भट्टराई, पुर्ख्यौली घर विराटनगर भए पनि यिनको घर काठमाडौँमा पनि छ। श्रीमतीसँग सम्बन्ध विच्छेद गरेपछि एक्लिएका यिनी डिप्रेसनमा छन्।
छोरी चाहिँ अमेरिकामा छ, अहिले चाहिँ यहीँ आएकी छ भन्ने सुन्छु। छोरीले एक दुईपल्ट फोन गरेको थियो मलाई। अब त्यसपछि अब यहाँ टाढा टाढा छ, देखाइदिन्छ देखाइदिन्छ। आउँछ छोरी भन्ने चाहिँ आश चाहिँ गरिरहेको छु मैले। अब के गर्नु।
यिनी विनोद भट्टराई, 4 वर्षदेखि यहाँ बसिरहेका उनले विवाह गरेनन्। विक्रमसम्मत 2055 सालमा राष्ट्रिय वाणिज्य बैङ्कबाट अवकाश लिएपछि दोलखा पुगेर केही वर्ष पढाए पनि। विभिन्न पत्रपत्रिकामा यिनको लेख रचनाहरू निरन्तर प्रकाशन भइरहन्छ। यिनको पनि सहारा मैत्री सेवा आश्रम नै बनेको छ।
जति पनि मुद्दा छन् अहिले पेन्डिङ छन् या परेका छन् या फैसला भएको छ, यी दाजुभाइमै पर्छन्। एउटै रगतभित्र मुद्दा पर्छ, साथीमा पर्दैन है। त्यस कारण चाहिँ अब यो कसलाई आफ्नो भन्ने, कसलाई अहिले मलाई यदि भगवान्ले तराजु दिएको छु, झुट नबोल सत्य बता भन्छ भनेदेखि मेरो आफ्नो भन्दा पनि मैले बनाएको आफ्नो मलाई प्यारो लागिरहेको छ। अहिले नगिजको एउटा आमाले पाएको भन्दैमा त्यो नगिज भन्ने कुरा चाहिँ म चाहिँ मान्दिनँ। व्यवहारले त्यो हुँदो रहेछ, मेरो मात्र होइन सबैको हुन्छ।
79 वर्षीया इन्दु धिताल श्रीमान बितेको 2 वर्षपछि एक्लो भइन्। छोरा, बुहारी, नातिनी क्यानाडामा छन्। रोगले गर्दा उता गएर बस्न मनै लागेन। मध्य बानेश्वरको चारतले घर छोडेर यिनी सेवा आश्रममा बस्दै आएकी छिन्।
मलाई यहाँ आफ्नै खुसीले आउन, यहाँको सुविधा यो देखेर, हावापानी सबभन्दा राम्रो, यहाँको सबै व्यवस्था, खानपिन हामीलाई अर्ग्यानिक तरकारी भयो, गाईको दुधहरू भयो, दहीहरू भयो, हाम्रो उमेरकोलाई विषादी रहित हुन्छ भन्ने सोचेर म मेरो इच्छाले यहाँ आएको हुँ। छोराछोरीसित बस्न पाऊँ भन्ने जसलाई पनि हुन्छ।
बुढेसकालमा वृद्धवृद्धालाई बच्चालाई जस्तै माया, स्याहार र आफ्नाको सहयोग चाहिन्छ। यो बेलामा उनीहरू भावनात्मक निकटताको खोजीमा हुन्छन्। त्यही नपाएपछि खोजे जस्तो हेरचाह र अपनत्व पाइन्छ कि भनेर वृद्ध आश्रममा भेटिनेको सङ्ख्या बढ्न थालेको छ।